हाम्रो अगाडि आउनु पर्यो, हामी हुनुपर्छ मन्त्री।
सेनापति।
मृतकलाई चाहिँ पहिला प्राथमिकता दिनुपर्छ यो विषयमा।
भयो ल, यहाँ घाइते।
यो रिपोर्टिङ गरिराख्नु भएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई, म चाहिँ एक आन्दोलनकारी जेन्जी ग्रुपको, हामीलाई चाहिँ पहिला यसरी उस्काएको थियो कि जेन्जी ग्रुपको कोही पनि लिडर छैन, त्यो जेन्जीमा चाहिँ सबै स्वतन्त्रताका रूपमा सबैले आफ्नो आवाज उठाउन गएका थियौँ। हाम्रो जेन्जी ग्रुपको मेन उनै उद्देश्य भनेको नै स्टप करप्सन, नेपो किडको उसको गर्ने, नेपो किडलाई चाहिँ बाहिर ल्याउनु थियो। तर आज आएर त्यहाँ ज्यान गुमाउनु भएका हाम्रा साना साना दाजुभाइ तथा दिदीबहिनीहरू, 12 वर्षको भाइले छातीमा गोली खाएको छ पुरा स्कुल ड्रेसमा। यो त कानुन छैन नि त, विश्वभरि यो कानुन ब्रेक गरेर जुन भाइलाई उसमा छातीमा गोली हान्यो नि, त्यो भाइप्रति एकदमै संवेदना व्यक्त गर्दै म के भन्न चाहन्छु भने म पनि अगाडि नै गएको हो त्यो जेन्जी ग्रुपमा, जब कि हामी आन्दोलनकारी थियो नि त, हामीलाई खोइ त यो लिडरहरूले किन हामीलाई खोज्दैनन्? यिनीहरू आज मै लिडर तै लिडर भनेर यिनीहरूले धेरै नै उसलाई।